नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानल खबर सेवा नेपाली सेवामा कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब समेत गरिदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने, यस्तै विश्वासको मतको सामना गर्छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल पदबाट राजीनामा नदिने भएका छन्। बालुवाटारमा मंगलबार बिहान बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बताएका हुन्। प्रधानमन्त्री संसदबाट विश्वासको मत लिने पक्षमा देखिएका छन्। सरकारलाई समर्थन गरेको कुनै एक दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। बैठकपछि पार्टीका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीले राजीनामा नदिने र विश्वासको मतको सामना गर्ने निष्कर्ष निकालिएको जानकारी दिए। प्रधानमन्त्रीले गलेर छाड्ने कुरा भएन, विश्वासको मत लिने प्रधानमन्त्रीको धारणा बनाउनु भएको छ। पौडेलले भने काङ्ग्रेस, राजसपा, एमाले लगायत दलसँग पनि संवाद गर्ने कुरा भएको छ। उनले काङ्ग्रेस र एमालेबीच भएको भनिएको सहमतिमा के विषय संविधान संशोधन गर्ने हो भन्ने कुरा आफूहरूले बुझ्न बाँकी रहेको पनि बताए। पछिल्ला परिवर्तनहरू उल्टो त होइनन्, कतै 2047 को संविधान उल्टाउन खोजिएको त होइन, उनले भने। यसबारे हामी विभिन्न पक्षसँग छलफल गर्छौं। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके प्रतिपक्षमा बसेर आफ्ना एजेन्डाहरू उठाइरहने पनि उनले बताए। यस्तै नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै राजसभाले मन्त्री फिर्ता बोलाउने। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठकले नयाँ गठबन्धन र अब बन्ने सरकारमा सहभागी नहुने निष्कर्ष निकालेको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक सन्तोष परियारले नयाँ सरकारमा पार्टी सहभागी नहुने बताए। नयाँ सरकार बन्ने प्रक्रिया अघि बढ्ने बित्तिकै राजसभाका मन्त्रीहरूले पदबाट राजीनामा दिने उनले बताए। राजसभाबाट अहिलेको संघीय सरकारमा 4 जना मन्त्री छन्। सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। हामी अब बन्ने गठबन्धनमा हामी रहन्नौं, सरकारमा जाँदैनौं, यसमा हामी स्पष्ट छौं, उनले भने। अर्को सरकार बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा सरकारबाट बाहिरिन्छौं, उनले भने। नयाँ गठबन्धनलाई साथ दिने कि नदिने निर्णय गर्न राप्रपाका पदाधिकारी बैठक बस्दै। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पदाधिकारी बैठक बोलाएको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार परिवर्तित राजनीतिक परिस्थितिका बारेमा समीक्षा गर्न र पार्टीको धारणा बनाउन मंगलबार दिउँसो 2 बजे पदाधिकारी बैठक बस्दैछ। बैठक केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्नेछ। संघीय संसदमा राप्रपाका 14 जना सांसद छन्। राप्रपा यसअघि काङ्ग्रेसले राख्ने प्रतिपक्षी दलहरूको बैठकमा पनि पटक पटक सहभागी भएको थियो। काङ्ग्रेसले मंगलबार बुढानीलकण्ठमा राखेको बैठकमा पनि अहिलेसम्म साथ दिएको विपक्षी दलहरूलाई सँगै लिएर जान संवाद अघि बढाउने निर्णय गरेको थियो। राप्रपाले यसअघि गण्डकीमा काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको मध्यरातमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने विषयमा सहमति भएको थियो। ओली र देउपा आलोपालो प्रधानमन्त्री बन्नुहुन्छ, अरू दललाई पनि समेट्छौँ, प्रवक्ता महत। यस्तै नेपाली नेकपा एमालेसँग भएको सहमतिबारे नेपाली काङ्ग्रेसका आफ्ना पदाधिकारीलाई जानकारी गराएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा मंगलबार बिहान बैठक जारी राखेर एमालेसँग गएको मध्यरातमा भएको सहमतिबारे ब्रिफिङ गरेका हुन्। सभापति देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने एमालेसँग सहमति बनेको बताएका छन्। पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी दोस्रो कार्यकाल आफूलाई प्रधानमन्त्री छाड्न ओली सहमत रहेको देउवाको भनाइ थियो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले पनि आलोपालो नेतृत्व गर्ने समझदारी एमालेसँग बनेको बताए। काङ्ग्रेस र एमाले बीच सरकार निर्माण गरेर सँगै अघि बढ्ने सहमति भएको छ। त्यसमा आवश्यकता अनुसार अरू दललाई पनि समावेश गर्न सकिने भएकोले राष्ट्रिय सहमतिको सरकारकै नाम दिइएको छ। प्रवक्ता महतले भने सरकारको नेतृत्व भने ओलीजी र सभापति देउवाजीले आलोपालो गर्नुहुन्छ। उनका अनुसार देउपा र ओलीबीच सैद्धान्तिक र व्यवहारिक सहमतिमा नेतृत्व आलोपालो गर्ने गरी हस्ताक्षर भएको छ। उनले यो सरकारलाई आगामी आम निर्वाचनसम्म लैजाने विषयमा पनि समझदार बनेको उनले बताए। प्रवक्ता महतले गए राति राष्ट्रपतिलाई भेट्न सभापति देउपा र ओली पुगेको भन्ने विषयमा सत्यता नभएको दावी गरेका छन्। आर्थिक स्थिति सुधार गर्न र विकास निर्माणमा देखिएको अन्यल हटाउन दुई ठूला दलबीच समझदारी बनेको प्रवक्ता महत बताउँछन्। उनले मन्त्रालय भागबण्डा लगायतका विषयमा औपचारिक कुराकानी नभएको पनि बताए।
यस्तै प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएपछि कसरी बन्छ नयाँ सरकार? दर्शकवृन्दहरू, सबैको मनमा चासो र जिज्ञासा भएको होला। फागुन 21 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी सहमति सहितको बनेको सत्ता गठबन्धन फेरि दबावमा परेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार अल्पमतमा परेको हो। प्रधानमन्त्री प्रचण्डलाई अहिले नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 7 र जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 गरी 80 सांसदको मात्रै समर्थन देखिन्छ। बहुमत गुमिसकेकाले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्छन् कि भन्ने विश्वासमा एमाले देखिन्छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले प्रधानमन्त्री प्रचण्डलाई राजीनामाका लागि आग्रह गर्ने बताए। प्रधानमन्त्रीले नै मार्ग प्रशस्त गर्नुहोस् भन्ने चाहना हो। हामीले प्रधानमन्त्रीज्यूलाई राजीनामाका लागि आग्रह गर्छौँ, भएन भने अरू प्रक्रिया अघि बढ्ला। सबै कुरा प्रक्रिया अनुसार नै हुन्छ, उनले भने। प्रधानमन्त्रीले राजीनामा नदिए संविधान अनुसार नै प्रक्रिया अगाडि बढ्ने तयारी एमालेको छ। यसअघि मंगलबार नै नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बसेको थियो। बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले राजीनामा नदिने र संसदबाट विश्वासको मत लिने निर्णय गरेको बताएको छ। संविधानको धारा 100 मा प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्था छ। उपधारा 2 अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। त्यसअनुसार प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेमा मात्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। संविधानविद भीमार्जुन आचार्यले पनि सोही तर्क गरे। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ, आचार्यले भने। संविधानमा नै दिएको सुविधा हो त्यो। त्यसभन्दा अघि प्रधानमन्त्री प्रचण्डलाई हटाउन कुनै उपाय नभएकोले उनले बताए। संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने र विश्वासको मत प्राप्त नगरेपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्छ, उनले भने। प्रधानमन्त्रीले विश्वासको मत नपाएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन प्रक्रिया अघि बढाउनेछन्। यो सँगै एउटा प्रश्न पनि छ। उनले संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्छन् कि उपधारा 3 मा जानेछ। उपधारा 3 अनुसार सरकार गठनका लागि आह्वान भए ठूलो दलले सरकार नेतृत्वका लागि दावा गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा अहिले काङ्ग्रेस ठूलो दल छ। सोमबार राति सहमति गर्दा नेकपा एमाले यही सुनिश्चितता खोजेको थियो। सोमबार राति नै काङ्ग्रेससँग सहमति गर्दा उसले राष्ट्रपतिसँग पनि परामर्श गर्न खोजेको थियो। राष्ट्रपतिले संविधानको धारा 76 को 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी ठूला दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था अनुरूप नै सरकार गठन आह्वान गर्ने भनेर आश्वस्त भएपछि एमाले सहमति पत्रमा हस्ताक्षर गर्न राजी भएको एक नेताले बताए। सर्वोच्च अदालतले पनि यसबारे व्याख्या गरेको छ। सर्वोच्च अदालतले धारा 6 को 76 को उपधारा 2 अनुसार सरकार गठन हुन नसकेमा 3 मा, 3 मा नभए 5 मा सरकार गठन गर्ने व्याख्या गरेको छ। प्रदेशको हकमा दोहोर्याएर पनि संविधानको धारा प्रयोग भएको छ। कोशी प्रदेशमा धारा 100, 168, 2 र 5 दोहोर्याएर पनि प्रयोग भएको छ। सरकार गठन हुन सक्ने अवस्था कुनै धारा दोहोर्याएर पनि प्रयोग गर्न भएको छन्। अहिलेसम्मको अभ्यासका आधारमा सरकार बन्न सक्ने अवस्थामा संविधानको धाराहरू प्रयोग हुने अवश्य देखिन्छ, संविधानविद आचार्यले भने।